नमस्कार, म लाउरे सुमन आज पनि पुनः फेरि हजुरहरूमाझ देश तथा विदेशमा रहनुभएका युवा तथा नागरिक, महिलाबिन, पुरुषबिन, बुद्धि मान्यजनहरू, मभन्दा साना भाइ बहिनीहरू, आज सानो एउटा प्रशंसा लिएर जुनको प्रशंसाको विषयमा एउटा छलफल गर्न मनमा लागेको कुराहरू यही सञ्जालहरूबाट चाहिँ एउटा सबै माझ के हो त, कस्तो हो भन्ने विषयमा चाहिँ बताउन गइरहेको छु। सबैभन्दा सुनिदिनु होला। विगत लामो समयदेखिबाट हाम्रो देशमा एउटा गणतन्त्र, एउटा लोकतन्त्रको स्थापना, बहुदलीय प्रजातन्त्र, प्रजातन्त्रदेखिबाट विभिन्न किसिमका पार्टीहरू आए, विभिन्न किसिमका सङ्घ संस्थाहरू आए, आइएनजिओ, एनजिओ, पर्यटक लगायतका एउटा सङ्घ संस्थाहरू चाहिँ आबद्ध भयो हाम्रो देशमा। तब हाम्रो देश एउटा उँभो लाग्नतिर भन्दा जहिले पनि उँधो लाग्नतिर। हरेक दिन हाम्रा कैयौँ युवाहरू तथा नागरिकहरू चाहिँ हाम्रो देशबाट चाहिँ एउटा पराई राष्ट्रमा एउटा गुलामी गर्न, एउटा महिनाभरको आम्दानीले एउटा घर पाल्न, एउटा घरमा छोरछोरी पढाउन, एउटा घरमा चाहिँ अब आफ्नो बाबुआमा पाल्नको लागि, बच्चा बच्ची पढाउनको लागि देशमा रहेका युवाहरू दिनदिनै के गर्छन् त, पलायन हुन्छन्। दुबई, कतार, खाडी, मलेसिया, ओमन, साउदी जस्ता खाडी लगायतमा 42 डिग्रीको घाममा, तातो घाममा बसेर उनीहरूले काम गरिरहेका हुन्छन्। तैपनि उनीहरूको मनमा सुख, शान्ति, समृद्धि भन्ने कुरा कहिले पनि आउँदैन। हाम्रो देशमा हामी जस्ता युवाहरू, हामी जस्ता बुद्धिजीवी युवाहरू हामी के गर्छौँ त, हामी हरियो पासपोर्ट बनाएर, हामी यी पासपोर्ट बनाएर चाहिँ हामी के गर्छौँ त, हामी तुरुन्तै रहेका दलाल तथा मेनपावरहरूबाट हामी के गर्छौँ त, पेस गरेर हाम्रो भिजा लगाएर हामी के गर्छौँ त, मुलुकमा गएर काम गर्ने गर्छौँ। यत्रो लामो समयदेखि एक वर्षको अन्तरालमा यो दुबईमा बसेर के कस्ता कामहरू हुँदैछन्, के कस्ता हुन्छन् भन्ने कुराहरू अनुभव लिएर चाहिँ यहाँ बसेको छु। यहाँ विभिन्न ठाउँबाट, विभिन्न 77वटा जिल्लाहरूबाट दाजुभाइहरू आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ। यहाँ एउटा कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीले एउटा राम्रो स्यालेरी दिएको हुँदैन, कम्पनीले एउटा काम गर्न दिएको हुँदैन, कम्पनीले एउटा चाहिँ आफ्नो ढङ्गमा हाम्रो नेपालका युवाहरूलाई चाहिँ जुन काम अप्ठ्यारो छ, जुन काम चाहिँ यो नेपालीले गर्न सक्छ, त्यही काम चाहिँ एउटा चाहिँ नेपालीलाई लागेको हुन्छ। इन्डियन, पाकिस्तानी, भुटानी, श्रीलङ्का, तपाईँको अफ्रिकन मुलुकका मान्छेहरूलाई भने अलिक सजिलो, सहज तरिकाको काम गर्ने एउटा सजिलो ठाउँमा चाहिँ एउटा के हुन्छ त, वातावरण बनाएर चाहिँ उनीहरूलाई काम दिइरहेको हुन्छ भने हाम्रो नेपालका युवाहरूलाई चाहिँ 42 डिग्रीको घाममा, तातो घाममा चाहिँ एउटा यसले गर्न सक्छ, यिनीहरू खटिन सक्छन् भनेर चाहिँ हाम्रो देशको युवाहरूलाई चाहिँ अप्ठ्यारो तपाईँको 160 तलाको बिल्डिङबाट चाहिँ एउटा बाहिरको ऐना सफा गर्ने, 42 डिग्रीको घाममा चाहिँ तपाईँको ट्राफिक कन्ट्रोल गर्ने, 42 डिग्रीको घाममा चाहिँ तपाईँको म्यानेजमेन्ट मिलाउने जस्ता कार्यहरू चाहिँ हामी नेपालीलाई दिएको हुन्छ। हाम्रो नेपालीको एउटा सान रहेको छ, हामी नेपालीलाई त्यसै गोर्खाली नजरले हेरेको रहेनछ। हामी तपाईँको हाम्रो देशमा हामीलाई एउटा रोजगार दिने हो भने हाम्रो देशमा एउटा चाहिँ युवा तथा नागरिकहरूलाई चाहिँ हाम्रो देशमा रोजगार दिने, हामीलाई उतै बसेर एउटा चाहिँ सरकारले हाम्रो नजिकै रहेको, हाम्रो वरिपरि रहेको एउटा मेयरले, वडा अध्यक्षले हाम्रो देशमा रहेर एउटा कल कारखाना खोलेर गर्ने हो भने यहाँ गर्ने, यो दुबईमा गर्ने, कतारमा गर्ने, मलेसियामा गर्ने, साउदीमा गर्ने, जुन 42 डिग्रीको घाममा, तातो घाममा पसिना बगाएर दुई मुठी चामलको भात, चारवटा सुक्खा रोटीको भरमा चाहिँ काम गर्छन् भने हाम्रो देशमा ठाउँ पायो भने हाम्रो देशका नागरिक तथा युवाहरू, दाजुभाइ दिदीबहिनीहरूले कतिसम्म गर्नुहुन्थ्यो होला। यो कुरा कहिले पनि हाम्रो देशको सरकारको कानमा कहिले पनि पुगेन, हाम्रो देशको सांसदहरूकोमा कानमा कहिले पुगेन। यो कुरा हाम्रो देशको मेयर, हाम्रो देशको वडा अध्यक्ष, हाम्रो देशको उपाध्यक्ष, हाम्रो देशको सदस्यको कानमा कहिले पनि पुगेन। किन होला भन्दा हामी नेपाली जनताहरू नै मूर्ख भएको कारणले गर्दा चाहिँ।
भोट आउँछ, भोट जुन चुनाव आउँछ भोट दिनुपर्ने, कसको पार्टीले 2000 खर्च गर्यो, कसको पार्टीले 2000 खर्च गरेको छ, कसको पार्टीले मासु भात र बियर रक्सी खान दिएको छ, त्यसमा चाहिँ हामीले उसैको पछि पछि लागेर चाहिँ हामीले नराम्रो व्यक्तिहरूलाई, जुन व्यक्तिहरूले चाहिँ हामीलाई पछिल्लो भविष्यमा गएर उनीहरूको आफन्तवाद, कृपावाद, नातावाद जस्ता मान्छेहरूलाई चाहिँ उनीहरूले सहयोग गर्ने जस्ता मान्छेहरू हुन्छन्, उनीहरूलाई नै हामीले ड्याङ ड्याङ भोटमा भोट दिने काम गरेका छौँ। यस्तो गर्नाले एक दिनको मासु भात, एक महिनाको मासु भात, 6 महिना अगाडिदेखिको मासु भात, नारावाद, झन्डा एउटा पार्टीवाद हिसाबमा जाने हो भने हाम्रो देश कहिले पनि सुध्रिने पक्षमा छैन। कहिले खुल्छ त हामी जनताको आँखा, कहिले खुल्छ हाम्रो नेपालीको पहिचान कहिले खुल्छ? यस्तै गर्ने जाने हो भने हाम्रो देशमा एमसिसी पास भयो, हाम्रो देशमा बाहिरी विदेशीहरू आएर हाम्रो देशमा चाहिँ काम गरिरहेका छन्, हाम्रो युवा जति हामी विदेशमा बेचिरहेका छन्, बाहिरको मुलुकका मान्छेहरू आएर चाहिँ हाम्रो देशमा काम गरिरहेका छन् भने हाम्रो अहिले हालत त यो स्थिति छ भने पछिको हालत कस्तो हुने होला? यो मेरो प्रश्नप्रति, यो हाम्रो प्रश्नप्रति सबैको ध्यान जानुपर्छ। सबैले हामीले हातमा हात, काँधमा काँध, हातेमा हातेमालो लगाएर अगाडि बढ्नुपर्छ। यस्ता माओवादी पार्टी, काङ्ग्रेस पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा पार्टी जस्ता यस्ता यी भ्रष्टाचारी नै भ्रष्टाचारीले जन्मिएका यस्ता पार्टीहरूमा हामी लाग्नु हुँदैन भन्दै हामी जुन स्वतन्त्रबाट उठेर आएको हुन्छ, जसले काम गर्छ, जसले चाहिँ एउटा जिल्लामा रहेका देश बनाउनलाई एउटा जिल्लामा बसेर एउटा जिल्लाको एउटा रोजगार, जिल्लाका एउटा नागरिकहरूलाई, जिल्लाका एउटा महिलाहरूलाई, जिल्लाका एउटा बालबालिकाहरूलाई, जिल्लाका एउटा पिछडिएका क्षेत्रहरूलाई, जिल्लाका एउटा अपाङ्ग मान्छेहरूलाई जस्ता जसले चाहिँ उनीहरूलाई हेरचाह गर्छ, जसले चाहिँ उसलाई चाहिँ एउटा आफ्नो आदर्शले चाहिँ उसले आफ्नो मनदेखि नै जिन्दगीको एक थोपा रगत रहन्जेलसम्म उसले काम गर्छ भनेदेखि त्यस्तो मान्छेलाई भोट दिनुपर्छ। होइन भने दुई चार बोटुकाको भरमा, दुई चार बोटुकाको भरमा मासु खाने, दुई चार बोतलको भरमा रक्सी पिएर त्यस्ताको एक दिन, दुई दिन, 6 महिना, एक महिना जस्तो लागेर तपाईँहरू भोट हाल्नुभयो, उनीहरूको पछाडि बसेर भोट हाल्नुभयो, उनीहरूको पछाडि बसेर लाग्नुभयो भनेदेखि तपाईँको 6 महिना, तपाईँको एक हप्ताको, तपाईँको एक दिनको मासु भातले तपाईँको 5 वर्षसम्म हाम्रो देश पछाडि पुगिरहेको हुन्छ। यस कारणले गर्दाखेरि सम्पूर्णमा के भन्छु भने मेरो एउटा लामो अनुभव, मेरो एउटा यो 14-15 सालको अनुभव, म गएका विभिन्न ठाउँहरूमा मैले यस्तो अवलोकन गरेँ कि हामीले चाहिँ कहिले पनि हामी कागले कान लग्यो भन्दैमा कागको पछितिर नदौड्यौँ, हामीले आफ्नो काम छाम्ने गऱ्यौँ। हामी बरु भोलिको दिनमा गएर, भोलिको परिस्थितिमा गएर हामीले एउटा मिठो मासु खाउँला, बरु बियर खाउँला, तर कस्तो अवस्थामा खाने भने जब बाटोघाटो बनाइन्छ, जब नदी नाला पुल बनाइन्छ, जब हामीले चाहिँ राम्रो काम गरिन्छ, जब युवाहरूलाई चाहिँ गरिन्छ, जब बाटोघाटो, चौतारो, मठ मन्दिर, तपाईँको सडक तपाईँको बनाउनेदेखि लिएर यस्ता कामहरू जब गरिन्छ नि, त्यो बेलामा काम सकेको दिन तपाईँको क्याम्प फायर गरेर चाहिँ एउटा मासु खाउँला, एउटा बियर खाउँला, हामी पैसा लिउँला, बरु त्यस्ता कामहरूमा गरेर हामीले खायो भने हामीलाई कहिले पनि हाम्रो देश, एउटा हाम्रो माटोले कहिले पनि हामीलाई सराप्दैन भन्दै आजको यो मेरो दुई चार तर्कहरू, मैले मनमा लागेका कुराहरू, हामीले हाम्रो जनताहरूको बुलन्द, हामी परदेशीको एउटा चाहिँ आवाज बुलन्द बनाउने काम चाहिँ मैले आज गरिरहेको छु भन्दै आजलाई बिदा हुन चाहन्छु। सम्पूर्ण सबैजना राम्रोसँग बस्नुहोला, देशमा विदेशमा रहनुभएका दाजुभाइहरू सेफ रहनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।